अनि जनता भएर एउटा गर्वको महसुस गर्नुपर्नेछ। हामीलाई नेताजीहरूको खडेरी लागेको बेलामा एउटा ऊर्जाशील नेता, अथक परिश्रम गर्नुहुने हाम्रो नेता, जसले धरान बनाउँछु भनेर धरानको लागि अहोरात्र खटी हिँड्ने हाम्रो नेता।
मेयर साहबबाट चाहिँ यो केक काट्ने काम यति बेला भइराखेको छ।
ल म गएँ, फेरि पनि है बिदा हुन चाहे। एकछिन हजुरलाई आज महत्त्वपूर्ण दिन, हामी धरानले एउटा कर्मशील नेता जसलाई पाएको छौँ, मेयर हर्कराज साम्पाङज्यूको आज शुभ जन्मोत्सव। आज धराने जनता भएर एउटा गर्वको महसुस गर्नुपर्नेछ। हामीलाई नेताजीहरूको खडेरी लागेको बेलामा एउटा ऊर्जाशील नेता, अथक परिश्रम गर्नुहुने हाम्रो नेता, जसले धरान बनाउँछु भनेर धरानको लागि अहोरात्र खटी हिँड्ने हाम्रो नेता र धरानको विकासको लागि महत्त्वपूर्ण योगदान गर्नु, चुनावमा भोट मागेर हामी धराने जनताको भाग्य बनाउनुको लागि धरान उपमहानगरपालिकाको त्यो कुर्सीमा बस्नुभएको छ र कुर्सीमा बसेको दिनदेखि आजसम्म निरन्तर श्रम गरेर हामी धराने जनतालाई डोराएर धरानको लागि घचघचाएर धरान बनाउनुको लागि आह्वान गर्नुहुने मेयर हर्कराज साम्पाङज्यूको शुभ जन्मोत्सवमा हामी सचेत धराने समूह सामेल हुन पाउँदा खुसी लागेको छ। हामीले मेयरज्यूलाई यति भन्नु चाहन्छौँ, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछौँ। मेयरको खुट्टा कहिले पनि नडगमगाओस्। आगामी दिनमा धरानेले हामीले गर्वसाथ भन्नु पाऊँ, हर्कराज साम्पाङ जस्तो नेता भएर देखाइदिनुहोस् अनि यो देशमा हामी भन्छौँ भनेर हामी सचेत धरानेसम्म किन मेयरको पछाडि लागिरहेछौँ अहिले भने मेयरले गर्नुहुने कामहरू जसले धरानको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ, त्यसको लागि हामी सचेत धरानेसम्म गर्वसाथ भन्छौँ। उहाँलाई हामी डोराउने मात्रै होइन, काँधमा बोकेर हिँड्छौँ। जसले धरानको माटो कोट्याउँदै हिँड्छ, धरानलाई बनाउनुको लागि अथक परिश्रम गरिरहेको छ, त्यस्तो नेताहरू कोही जुनसुकै पार्टीको आउनुहोस्, हामी उहाँलाई पनि काँधमा बोकेर हिँड्छौँ। हामीले उहाँलाई कसै नेताप्रति हामीले भेदभाव गरेको छैनौँ। उहाँ सम्मानित पद धरान उपमहानगरपालिकाको मेयर पद भनेको संविधानले दिएको पदमा धरानको अभिभावक भएर बस्नु भएको छ। अभिभावकले जुन काम राम्रो गर्छ अनि हामी छोराछोरी एउटा जनता उहाँलाई पछ्याउने कि नपछ्याउने राम्रो काममा। त्यही भएर हामीले यो कन्जुस जन्मदिनको शुभकामना दिनु, यस्तो काम पनि कन्जुस गर्नु हुँदैन भनेर हामी आयौँ जन्मदिनको शुभकामना दिनु। अझै फेरि एकपल्ट भन्छौँ, मेयर साहबको खुट्टा कहिले पनि पहिला कहिले नडगमगाओस्, धरानको परिश्रम यी हातहरूलाई सधैँ अगाडि बढाएर लानुहोस् र धरानको विकासमा हामीले जहिले पनि शिर ठाडो गरेर भन्नु पाऊँ, हामीले नेता रोजेको फेरि पनि रोज्छौँ भनेर। र यति भन्दै म फेरि मेरो अध्यक्षज्यूलाई पनि शुभकामना दिनुहुन अनुरोध गर्दछु। एकछिन ल,
अरू बाँकी पनि छ।
एकछिन सकेको छैन ल। अनि हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यू दुई शब्द। अनि हाम्रो उपाध्यक्ष श्री मुना लिम्बू थेबेज्यू, हामीले खदा पनि ल्याएको छु होला, लगाइदिनु पऱ्यो नि त।
अहिले खिच्नु न, अहिले
होइन केक काटेर होइन ल अब मेयरज्यूको हातबाट केक काटेर हामी एकपल्ट
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी एसएनएस चौतारीमा छौँ भने विशेष गरेर चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि आज जन्मदिन परेको छ। दर्शक महानुभाव, यति बेला यो जन्मदिनको यो समयमा यति बेला सचेत धरानी समूह लगायत यहाँनिर थुप्रै केकहरू देख्दैछौँ, उहाँले जन्मदिन मनाइदिँदै हुनुहुन्छ।
एकछिन लाउनु गर्व साथ एकपल्ट ह्याप्पी बर्थडे मेयर, जन्मदिनको शुभकामना मेयर हर्कराज साम्पाङज्यू भनेर परामला।
Day to you, Mayor Saheb.
केक काट्नु नदिने।
ल यति बेला नगर प्रमुख
ल
मेयर साहबबाट चाहिँ यो केक काट्ने काम यति बेला भइराखेको छ।
यो चाहिँ हाम्रो मेयर म्यामले नै दुईजना होइन, अनि त्यसपछि लगाइदिनु न। ल म गएँ, फेरि पनि है बिदा हुनु चाहेँ।
दर्शकवृन्द, यति बेला हामी केकलाई देख्न सक्छौँ। यहाँ त्यो तस्बिर चाहिँ नि अङ्कित गरिएको छ। दिदी अलिकति मासतिर बसेर यति बेला यहाँ हाम्रो दिदीले फेटा सुनिता बडामा दिदीले चाहिँ नि मेयर साहबलाई फेटा बाँधिराख्नु भएको छ। दर्शकमानव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, र आजको यो बर्थडे चाहिँ नि दिदीबहिनी समूह, त्यसै गरी सचेतन समूह दुईवटा संस्थाले आज यो उहाँको यो भव्य रूपमा चाहिँ नि जन्मदिनको चाहिँ नि यो मनाइदिइराख्नु भएको छ। ल
ल अझै छ, ल लगाइदिनुहोस्, लगाइदिनुहोस्, केही छैन। ल
ल, जहिले जहिले उहाँ खदा लाउन मान्नु पनि हुन्न होइन, आज भने चाहिँ विशेष दिन भएको हुनाले गर्दा सायद होला। सानसानो विद्यार्थी भाइ बहिनीहरूलाई पनि देख्दैछ।
अब बसौँ। ल ल एउटा तस्बिर खिच्ने होला होइन, के अरे, thank you thank you thank you.
ल, यहाँ मायाको चिनो।
ल यहाँभित्र
ठेलेको हो नि।
अलिकति यता यता निस्कौँ त, अलिकति यता निस्कौँ त, अलिकति उता निस्कौँ। ल ल, यहाँनिर होइन, यहाँनिर चाहिँ गरौँ न भनेको क्या, यो उसमा भन्दा अलिकति उता निस्कौँ न, अलिकति उता निस्कौँ न, खदा लाउने।
यति बेला उहाँका समर्थक शुभेच्छुक जति पनि यो पार्कमा घुम्न आउनुहुने आम मानिसहरूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ। उहाँलाई ल यहाँ निकै भिडामभिड छ साथीहरू यति बेला।
अलिकति तपाईँहरू पछाडि हटिदिनुहोस् न, हामी एउटा फोटो खिचौँ यहाँ सबैजना।
ल यति बेला केक पनि यहाँ बाँड्ने काम धमाधम भइराखेको छ दर्शक महानुभाव।
यसो गर्नु बहिनी, नानीहरू नानी एकछिन छोड त। ल अलिकति अलिकति आउनु न, टाढो टाढो क्यामेरामा भेटेन नि त। ल अलिकति ल है।
दर्शकवृन्द यति बेला यहाँ हामी देख्न सक्छौँ यो एसएनएस चौतारीमा चाहिँ नि मेयर साहबको भव्य रूपमा चाहिँ नि दिदीबहिनी त्यसै गरी सचेतना समूहले चाहिँ नि यो जन्मदिन यही ठाउँमा मनाइदिइराख्नु भएको छ। दर्शक महानुभाव, भव्य रूपमा यति बेला फोटो खिच्ने काम भइसकेको छ, केक काटिसक्नु भएको छ। मेयर साहबसँग फोटो खिच्नको लागि यति बेला सानसानो स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि देख्दैछौँ हामी। लेटाङ मोरङबाट आउनु भएको रहेछ। यति बेला खदा निकै नै धेरै भइसकेको छ। यति बेला दर्शक महानुभाव यो मेयर साहबसँग फोटो खिचाउनको लागि विद्यार्थी भाइ बहिनीहरू पनि रेडी भइसक्नु भएको छ यहाँ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। आजकै दिनदेखि यहाँ अघि म सुन्दैछु यो के अरे यो टिकट काउन्टरले पनि निकै बेलुनले चाहिँ नि सजी सजाव गरिएको छ। आजकै दिनदेखि चाहिँ नि यो पार्कबाट चाहिँ शुल्क लिन थालिएको त्यो चाहिँ नि दिन पनि हो भन्ने खालको कुरा छ। लगभग अत्यन्तै ठुलो आर्थिक लाभ यति बेला यो पार्कबाट भएको छ आजको दिनसम्ममा। सायद त्यो कार्यक्रम थियो भने त्यो कार्यक्रमको पनि तपाईँहरूले केही झलक पक्कै पनि केही छिन पछाडि म देखाउने नै छु दर्शक महानुभाव।